हेलो नमस्ते साथीहरू, सबैलाई स्वागत छ हिरा चाय ब्लगमा। आज म नयाँ कुरा आफ्नो भिडियोमा देखाउँदैछु है साथीहरू। यो चाहिँ के रहेछ भनेर सोच्दै हुनुहुन्छ होला, तपाईहरुले थम्बनेल देखेर नै थाहा पाइसक्नुभयो होला। यो चाहिँ कोला हो, देख्न सक्नुहुन्छ। एउटा कोला चाहिँ मैले बटुकोमा राखेको छु। अनि यो चाहिँ प्यारासुट ओइल हो कोकोनटको। अनि यो चाहिँ मह, हो। मसँग मह अहिले चाहिँ थोरै छ है। अनि म चाहिँ आज यो ड्राई कपाललाई चाहिँ कसरी सिल्की स्मुदी बनाउने भन्ने कुरा चाहिँ देखाउने छु है। किनकि योभन्दा पहिला चाहिँ म धेरै युज गरिसकेको छु, धेरैचोटि। मेरो कपालमा चाहिँ राम्रै रिजल्ट आएको थियो। तर म एक महिनाको ग्यापपछि आज चाहिँ जब म लाउँदै थिएँ अनि सम्झेँ तपाईँहरूलाई पनि देखाउँ भनेर। अनि म यो कोलालाई चाहिँ मसिनो पारेर राखिसकेको छु है। अब म यसमा मिसाउँछु कोकोनट ओइल 2 चम्मच। तपाईहरुको कपालको लेन्थ कस्तो छ, कति छ, त्यही अनुसारको मिसाउन सक्नुहुन्छ साथीहरू, त्यति नै लिन सक्नुहुन्छ। किनकि आज मसँग मह थोरै भएको कारणले गर्दाखेरि म चाहिँ 2 चम्मच कोकोनट ओइल मिसाएँ र म आधी चम्मच मह मिसाउँछु। मसँग आज मह थोरै छ, यति चाहिँ म मह मिसाएँ। यति गरिसकेपछि साथीहरू यसलाई चाहिँ मजाले फिट्नुपर्छ, मिल्ने गरी सबै। म चाहिँ फिट्दैछु। कोलालाई त एकदम मसिनो बनाउनु पर्छ, किनकि कपालमा अल्झ्यो भने त्यो डल्लो पखाल्दाखेरि पनि कपाल जाँदैन। सो यसलाई चाहिँ मजा मसिनो बनाउनु पर्छ र म चाहिँ मसिनो बनाउँदैछु। यो गर्मी मौसममा चाहिँ एकदम राम्रो हुन्छ, किनकि चिसोमा चाहिँ चिसो लाग्न डर हुन्छ र गर्मीमा चाहिँ यो चिसो गए पनि खासै असर गर्दैन। त्यही भएर चाहिँ अहिले चाहिँ म मसिनो पारेर ठिक्क पारेर राखेको छु यसलाई। अब मिलाइसकेको छु लगभग। अनि यो अब कोकोनट ओइललाई चाहिँ म प्याक गरेर राख्छु नेक्स्ट टाइमको लागि। यो हप्तामा एकचोटि गऱ्यो भने राम्रो हुन्छ। यसलाई म प्याक गरेर राखेँ। देख्न सक्नुहुन्छ यो गर्मी मौसममा एकदम पग्लिएर कस्तो भएको छ। चिसोमा चाहिँ घिउ जस्तै हुन्छ। थोरै कुराले पनि कपालको स्याहार गर्न सकिन्छ, जुन कि आफ्नै घरमा एभाइलेबल हुन्छ। अब म यसलाई फेरि राख्छु अनि अर्को पटक युज पनि गर्न मिल्छ। सो म चाहिँ राखेँ है। अब यो म चाहिँ 15 मिनट भइसकेको छ। अब कपालमा लाउँछु है साथीहरू। देख्न सक्नुहुन्छ मेरो कपाल कस्तो ड्राई भइसकेको छ अहिले। पहिला चाहिँ नेचुरल कपाल राम्रै हो, तर यो कलर गर्दाखेरि मेरो कपाल फुलेको छ नि साथीहरू। सो म चाहिँ अब लाउँछु। म एक्लै लाएँ है साथीहरू। सो म तपाईँले लगाउँदै गर्दाखेरि देखाउन सकिनँ। मम्मी नानीलाई स्याहार्दै हुनुहुन्छ। सो म चाहिँ आफै लाएँ, देख्न सक्नुहुन्छ। अब म चाहिँ 1 घन्टा पछाडि यसलाई धुने हो। त्योभन्दा पहिला चाहिँ म अरू कामहरू सकाउँछु है साथीहरू। हेर्दै गर्नुहोला लास्ट रिजल्ट हेर्नका लागि कस्तो हुन्छ। लगभग 1 घन्टा भइसकेको छ। म चाहिँ नुहाइ धुवाइ गरेर कपाल सुकिसकेको छ मजाले, देख्न सक्नुहुन्छ सिल्की देखिराखेको छ। तर यो चाहिँ तुरुन्तै रिजल्ट चाहिँ आउँदैन, 1 महिना जतिको रेगुलर लाउनुपर्छ साथीहरू। तपाईँहरू पनि पक्कै ट्राई गर्नुहोला। यदि मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड।